नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अर्थसंसार.com। कामना सेवा विकास ब्याङ्क लिमिटेडको 13औं वार्षिक उत्सवको उपलक्ष्यमा शाखा तथा केन्द्रीय कार्यालय रहेको भवनको उद्घाटन सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले वार्षिक उत्सव समारोहमा उक्त भवनको समुद्घाटन गरेका हुन्। यसैगरी अर्थमन्त्री खतिवडाले सफ्ट ओपनिङ गरी ब्याङ्क कारोबार सञ्चालन गरेका 52वटा शाखा कार्यालयको समेत विद्युतीय माध्यमबाट एकैसाथ औपचारिक उद्घाटन गरे। अब हेर्नुहोस् कार्यक्रमका दृश्यहरू।
क्षेत्रमा फेरि एउटा तपाईँहरू सबैसँग भेटघाट हुने अवसर मिल्यो। धेरै पुराना मित्रहरू पनि देखिनुभयो, खुसी लाग्यो। सर्वप्रथम त यति धेरै ठुलो भौतिक पूर्वाधार र शाखा संरचना सञ्जाल सहितको कारोबार अघि बढाउन लागेको कामना सेवा विकास ब्याङ्कलाई यसको सेवा आगामी दिनमा अझ पनि प्रभावकारी हुँदै जाओस् भन्ने कामना गर्दछु। सेवा र कामना तपाईँहरूकै हो, मैले बरो गरेँ हुँ। त्यो जस्तो शब्द छ, शब्द जस्तो छ, भाव त्यस्तै होस्, व्यवहार त्यस्तै होस्, त्यो पनि शुभकामना छ।
निश्चय नै कामना सेवा विकास ब्याङ्कको यो उद्घाटन कार्यक्रम ऐतिहासिक हो। 103वटा शाखा खोलिसकेपछि यसले आफ्नै भवनमा मुख्य कार्यालयको उद्घाटन गर्ने अवसर पाएको छ। यो प्रगति निश्चय नै उत्साहजनक छ र ब्याङ्कमा लगानीकर्ताको हैसियतले र यसको सेवा लिने सेवाग्राहीको हैसियतले हामी सबैलाई यो अवसरले एउटा प्रेरणा दिएको छ। अहिले वित्तीय क्षेत्रमा विभिन्न किसिमका सुधारहरू राष्ट्र ब्याङ्कले गरिरहेको छ। अर्थतन्त्रका सकारात्मक लक्षणहरू देखा पर्न थालेका छन्। त्यसमा वित्तीय संस्थाको भूमिका निश्चय नै अग्रणी हुन्छ र कामना सेवा विकास ब्याङ्कले त्यो भूमिका राम्रोसित खेलिरहेको छ भन्ने कुरा हामीले अहिले भर्खरै हाम्रो उद्घोषकले भन्नुभयो र स्वागत मन्तव्य दिनुहुने पूर्व सेवा विकास ब्याङ्कका पूर्व अध्यक्षले गरिसक्नुभएको छ। र अहिलेको वर्तमान स्थितिमा हामी कता गइरहेका छौँ, हाम्रो अर्थतन्त्र कता गइरहेको छ भन्ने बारेमा निश्चय नै माननीय अर्थमन्त्रीज्यूले प्रकाश पार्नुहुनेछ। म यहाँ छोटकरीमा के मात्र भन्न चाहन्छु भने हामी प्रगति भनेको रोकिने होइन, निरन्तर अगाडि बढिरहने हो र कामना सेवा विकास ब्याङ्कले आफ्नो गतिलाई निरन्तर अगाडि बढाउँदै जाओस् र यसको आफ्नो सेवा गर्ने क्षेत्र दूरदराजसम्म पनि यसले पुर्याओस् र सँगसँगै सहरी क्षेत्रका उद्योग व्यवसायीहरूलाई पनि यसले आफ्नो सेवा दियोस्। र अहिले हामी उद्योग व्यवसायको हैसियतले हेर्दाखेरि हामीलाई सबैभन्दा चिन्ताको विषय ब्याङ्करको हैसियतले हेर्दाखेरि निश्चय नै राम्रो आर्थिक उपलब्धि हुने, राम्रो नाफा कमाउनेतिर जानु स्वाभाविक हो। तर उद्योग व्यवसायको हैसियतले हेर्दाखेरि अहिले जुन ब्याङ्कहरूले जुन ब्याज इन्ट्रेस्ट रेट लगाइरहेका छन् त्यो धान्न नसक्ने अवस्थामा पुगेको कुरा म यहाँ स्मरण गराउन चाहन्छु। माननीय अर्थमन्त्रीजी हुनुहुन्छ यहाँ, राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर हुनुहुन्छ। उद्योग व्यवसायको लागि अहिलेको जुन किसिमको ब्याङ्कको रेट छ, दर छ, ऋण प्रवाहमा दिने त्यो धान्न नसक्ने अवस्थामा छ। त्यसतर्फ चाहिँ निश्चय नै अर्थमन्त्रीज्यूले यसमा केही चाहिँ यहाँ केही हामीलाई चाहिँ जानकारी दिनुहुनेछ। यो मैले सामूहिक रूपमा व्यक्त गर्न खोजेको हो। यो मञ्च त्यो उपयुक्त हो कि होइन, तथापि म उद्योग व्यवसायी भएको नाताले र उद्योग व्यवसायीहरूको तर्फबाट कुरा राख्नु वाञ्छनीय सम्झेर कुरा राखेको छु। र छोटकरीमा भन्नुपर्दा अर्थतन्त्रको विकासमा वित्तीय संस्थाहरूको भूमिका अग्रणी हुन्छ र त्यो भूमिका कामना सेवा विकास ब्याङ्कले गर्दै जानेछ, अझ भविष्यमा अझ राम्रो गर्दै जानेछ। आज 103 शाखा छन्, भोलि 150 200 ब्याङ्क शाखा पनि पुर्याओस् र यसले सबै ठाउँ क्षेत्रमा पुर्याओस्। अहिले मर्जरको पनि कुरा आइरहेको छ र मलाई के लाग्छ भने म के सुझाव दिन चाहन्छु भने कामना सेवा विकास ब्याङ्कले आफ्नै खुट्टामा उभिएर आफ्नो स्थायित्व, आफ्नो चाहिँ पहिचानलाई कायम गर्दै जाओस्, यो अन्यत्र फेरि जाने कुरातिर चाहिँ नलागोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यति कुरा राख्दै म आफ्नो कुरालाई यहाँ
हामीहरूको मुख्य रणनीति भनेको एक अब्बल विकास ब्याङ्कको रूपमा आफूलाई स्थापित गराउने हो।
अब्बल विकास ब्याङ्कको रूपमा स्थापित गराउनको लागि ग्राहक मैत्री हुनुपर्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। नियमनकारी निकायबाट बेला मौकामा उहाँ इस्यु भएका विभिन्न सर्कुलर्सहरू हामीले परिपालनाको सन्दर्भमा कुनै पनि कसुर बाँकी राखेका छैनौँ। देशको नियम कानुनहरूलाई हामीले पूर्णतया पालना गरेर एउटा कर्तव्यनिष्ठ नागरिकको रूपमा हामीले अगाडि बढिरहेका छौँ। यसै गरेर राष्ट्रको हितमा जारी भएका र राष्ट्रले प्रायोरिटीमा राखेका सम्पूर्ण कुराहरूलाई हामीले पनि सम्पूर्ण सरोकारवालालाई समेत हातमा साथमा लिएर चाहिँ हामीले त्यसलाई महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था छ। यीमध्ये डिप्राइभ सेक्टर लेन्डिङ होलान्, प्रायोरिटी सेक्टर लेन्डिङ होलान्, यसमा चाहिँ हामी पूर्ण रूपमा कटिबद्ध भएर अगाडि बढिरहेको अवस्था छ। र ब्याङ्क डिपोजिटर्सहरूको सम्पूर्ण रकम हामीले जुन राखेका छौँ त्यसको सुरक्षाको लागि एकदमै कटिबद्ध छ र धेरै इन्टरनल कन्ट्रोल्सहरू र रिस्क म्यानेजमेन्टका प्र्याक्टिसेसहरू राखेर त्यसलाई एकदम सुरक्षित बनाउनलाई हामी कटिबद्ध छौँ। हामी सम्पूर्ण यो गरिमामय उपस्थितिमा कर्मचारी साथीहरूको तर्फबाट, म्यानेजमेन्टको तर्फबाट चाहिँ हामीहरू यो सबै अहिले मैले भनेका कुराहरूमा कटिबद्ध छौँ र आफूलाई अब्बल बनाउनको लागि अझ भरमग्दुर प्रयास गर्दै जानेछौँ भन्ने बाचा र यहाँलाई विश्वास दिलाउँदै मेरो यो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
ब्याङ्क छोटो समयमा राम्रै प्रगतिका साथ अगाडि बढिरहेको छ। डिजिटल प्रविधिलाई पनि यसले आत्मसात गर्दै आइरहेको छ। छोटो समयमा यसले आफ्ना 103वटा शाखा, करिब 800 जति कर्मचारीहरू यसमा कार्यरत भएको अवस्थाहरू छ। र अहिले यति बेला आइपुग्दाखेरि कामना सेवा विकास ब्याङ्कको झन्डै 26 अर्ब बराबरको डिपोजिट, जुन चाहिँ टोटल विकास ब्याङ्कहरूको हेर्दाखेरि झन्डै 7% जति हिस्सा यसले ओगटेको देखिन्छ। झन्डै 22.5 अर्ब बराबरको लोन टोटल विकास ब्याङ्कको हिस्सा हेर्ने हो भने झन्डै 7%को हिस्सा देखिन्छ र नन पर्फर्मिङ लोनलाई चाहिँ 1% भन्दा तल घटाउन सफल भएको छ। राष्ट्र ब्याङ्कको निर्देशन बमोजिमको क्यापिटल एडिक्वेसी पुरा गरेको अवस्थाहरू छ। यसो त अहिले सिङ्गो चाहिँ टोटल हेर्दाखेरि विकास ब्याङ्कहरूको सङ्ख्या अहिले 25मा झरेको छ। हामी कुनै दिन 90को हाराहारीमा मुलुकमा विकास ब्याङ्कहरूको सङ्ख्याहरू थिए। नेपाल राष्ट्र ब्याङ्कले मर्जर तथा एक्विजिसनको एउटा कार्यक्रम, एउटा नीति अगाडि ल्याएपछि त्यो नीतिलाई अनुसरण गर्ने क्रममा मर्जर प्रक्रियामा खास गरी यो विकास ब्याङ्क र वित्त कम्पनीहरूको सङ्ख्या म्यासिभली घट्नको लागि सहयोग पुगेको छ। यसमा होस्टेमा ऐँसी मिलाउने काममा कामना विकास ब्याङ्क र सेवा विकास ब्याङ्कलाई मर्ज गरेर यहाँहरूले हामीलाई हाम्रो कार्यक्रममा ठुलो सहयोग गर्नुभएको छ। र अहिले भइरहेका विकास ब्याङ्कहरू मध्येमा केही राम्रा विकास ब्याङ्कहरू मध्येमा नै कामना सेवा विकास ब्याङ्क पर्छ भन्ने कुरो यहाँहरूलाई भन्न पाउँदा मलाई खुसी लागिरहेको छ। अहिले विकास ब्याङ्कहरूको अवस्था हेर्नुहुन्छ भने झन्डै 390 अर्ब बराबरको डिपोजिट देखिन्छ, झन्डै 335 अर्ब बराबरको चाहिँ कर्जा देखिन्छ, झन्डै 15-16% क्यापिटल एडिक्वेसी देखिन्छ र भदौ मसान्तसम्ममा 1308वटा ब्रान्च भइसकेको अवस्था छ कुल विकास ब्याङ्कको भने त्यसमध्ये 103वटा ब्रान्च यस कामना सेवा विकास ब्याङ्कको रहेको छ। मैले अघि नै भने मर्जर तथा एक्विजिसनको नीति हाम्रो यथावत छ र अहिले पनि हामीसँग 5वटा विकास ब्याङ्कहरू मर्जरको प्रक्रियामा रहनु भएको छ। अहिले यति बेला हामीले मर्जर एक्विजिसनलाई किन ल्याइरहेका छौँ अगाडि भने अब आगामी दिनमा केही खास गरी क्षेत्रीय स्तरका, जिल्ला स्तरका साना विकास ब्याङ्कहरूलाई सस्टेनेबिलिटीको लागि अलिकति समस्या हुन सक्ने अवस्थाहरू छ। अहिले ठुला ब्याङ्कका शाखाहरू गाउँ गाउँमा विस्तार भएर गइरहेको अवस्थाहरू छ। अनि ती ठुला ब्याङ्कका शाखाहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। ठुला ब्याङ्कहरूको कस्ट अफ फन्डको लागत अलिकति कम भएको कारणले गर्दाखेरि उहाँहरूसँग प्रतिस्पर्धा गर्नलाई साना ब्याङ्कहरूलाई अलिकति गाह्रो हुने अवस्था छ। त्यसो त अहिले पछिल्लो चरणमा राष्ट्र ब्याङ्कले अब विभिन्न किसिमले यो ब्याङ्क वित्तीय संस्थाहरूलाई वित्तीय स्थायित्व नखलबलिने गरी चाहिँ यिनलाई अगाडि बढाउनु पर्ने अवस्था भएको कारणले गर्दा हामीले साना संस्थाहरूको क्यापासिटी इन्हान्स गर्न नसक्दा मर्जर र एक्विजिसनलाई नै प्रमुख विकल्पको रूपमा हामीले अगाडि सारिरहेको अवस्थाहरू छ। किनभने राष्ट्र ब्याङ्कले अब अहिले हामी बासल क्यापिटल एकर्ड 2 अनुसार विकास ब्याङ्कहरूको रिपोर्टिङ गर्नुपर्ने, निरीक्षण सुपरभिजन गर्ने त्यो कार्यक्रमहरू हामीले अगाडि ल्याइरहेका छौँ। हामीले रिस्क बेस्ड सुपरभिजन सुरु गरिसकेका छौँ। कमर्सियल ब्याङ्कमा कम्प्लिटली त्यो चाहिँ लागू भइसक्यो र विकास ब्याङ्कहरूमा पनि सुरुवात गरेका छौँ। एक हप्ताभित्रमै हामी यो ब्याङ्कमा पनि रिस्क बेस्ड सुपरभिजनको लागि टिम पठाउँदैछौँ। अर्को हामीले अब राष्ट्र ब्याङ्कमा सम्पत्ति शुद्धिकरण सम्बन्धी जति पनि डेटा पठाउने FIU financial intelligence unit छ, यसको लागि हामीले गो एएमएल सफ्टवेयर लागू गरिसकेका छौँ। अहिले यो टेस्ट फेजमा छ र हामी निकट भविष्यमा यसलाई फुल फ्लेजमा लाइभ गर्न गइरहेका छौँ। त्यसमा पनि त्यो सिस्टममा हामीले आउनुपर्ने हुन्छ। गो एएमएल जति पनि डेटाहरू पठाउनु पर्ने हुन्छ, ब्याङ्कहरूले आफूसँग एक्सेस हुन्छ, त्यहाँबाट ब्याङ्कहरूले चाहिँ कम्प्युटरमा इन्ट्री गरिसकेपछि त्यसको सिधै एक्सेस राष्ट्र ब्याङ्कमा हुन्छ। त्यहाँ कुनै चाहिँ नि अब रिपोर्ट बुझाउन राष्ट्र ब्याङ्कमा गइरहनु पर्दैन र राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूको एक्सेस पाइरहेको हुन्छ भने सम्बन्धित ब्याङ्कले चाहिँ आफ्नो कारोबारको मात्रै एक्सेस चाहिँ त्यहाँ पाइरहेको अवस्थाहरू हुन्छ। हामीले यो सिस्टमहरू लागू गर्न गइरहेका छौँ। त्यस्तै अर्को हामीले सुपरभाइजरी इन्फर्मेसन सिस्टम SIS पनि यो डिसेम्बरदेखि लागू गर्दैछौँ फुल फ्लेजमा, त्यो चाहिँ नि अपरेसनमा आउँछ। र यो लागू भइसकेपछि राष्ट्र ब्याङ्कका विभिन्न विभागमा जस्तो विदेशी विनिमय विभाग हुन्छ, रेगुलेसन विभाग हुन्छ, तपाईँको चाहिँ सुपरभिजन विभाग हुन्छ, ब्याङ्किङ विभाग हुन्छ, त्यस्तै तपाईँको चाहिँ नि मुद्रा व्यवस्थापन विभाग हुन्छ। हरेक ठाउँमा जुन पठाउनु पर्ने डेटाहरू हुन्छ त्यो डेटाहरू पठाउनको लागि फरक फरक चाहिँ तपाईँको प्रिन्ट गर्नुपर्ने, पठाउनु पर्ने त्यो झमेला पनि हुँदैन। हामीले त्यो झमेलाबाट अहिले चाहिँ नि पछिल्लो चरणमा जुन चाहिँ यो तपाईँको अर्को चाहिँ नि कम्प्युटराइज फर्मेटमा एक्सेल सिटमा पठाउन सुरु गरिसकेका थियौँ। तर एक्सेल सिटमा पठाउँदा पनि के हो भने फरक फरकको फरक किसिमको चाहिँ डेटाहरू आउने स्थितिहरू चाहिँ अद्यावधि कायम रह्यो। त्यो भएको हुनाले हामीले एसआइएसमा गएपछि जुन सूचनाहरू हामीलाई चाहिने हो हामीले एउटा फर्मेट डिजाइन गरिदिएको हुन्छ, त्यो फर्मेट बमोजिमको सूचनाहरू यहाँहरूले पठाउनुहुन्छ र सूचनाको एकुरेसी पनि हुन्छ, सूचनामा एकरूपता पनि हुन्छ र टाइमली सूचना पनि पाइन्छ भनेको छ। तर यी सबै कार्यक्रमहरू लागू गर्नको लागि विकास ब्याङ्कहरूले ठुलो खर्च गर्नुपर्छ, सफ्टवेयरमा ठुलो खर्च गर्नुपर्नेछ, टेक्नोलोजीमा ठुलो खर्च गर्नुपर्नेछ। त्यसकारणले यो टेक्नोलोजीमा, यो सफ्टवेयरमा खर्च गर्न नसक्ने सानो क्यापिटल बेसका ब्याङ्कहरूले उहाँहरूले अलिकति ठुलो, अलिकति चाहिँ आफूलाई चाहिँ पाए पर्ने संस्थाहरूसँग मर्जर एक्विजिसनको अभियानमा त्यहाँ चाहिँ टाइअप हुनु अत्यन्त आवश्यक चाहिँ रहेको कुरा मैले यहाँलाई बताउन चाहेँ। र बाँकी त हामीले अब हाम्रा निर्देशनहरू चाहिँ परिमार्जन गर्दै बजारको आवश्यकतालाई चाहिँ हामीले मध्यनजर गर्दै त्यसलाई सम्बोधन गर्दै परिमार्जन गर्दै ल्याइरहेकै अवस्थाहरू छ। र यहाँहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुहुनेछ। वित्तीय सुशासन, संस्थागत सुशासन, नेपाल राष्ट्र ब्याङ्कका निर्देशनहरूको पालना परिपालना गर्ने कुराहरूमा यहाँहरूले चाहिँ किमार्थ चाहिँ त्यसमा चाहिँ कमजोरी गर्नुहुने छैन र सम्पूर्ण कर्मचारी मित्रहरूले पनि राष्ट्र ब्याङ्कका निर्देशनहरूलाई अद्यावधि पढेर र ती निर्देशन बमोजिम चाहिँ अगाडि काम गर्नुहुनेछ। देखिरहनु भएको छ, हाम्रो ब्याङ्किङ प्रणालीमा विभिन्न किसिमका घटना परिघटनाहरू हुने गरेका छन्। पटक पटक चाहिँ कर्मचारीहरूबाट पनि विभिन्न किसिमका यो घटनामा संलग्नता भएको पाइएको चाहिँ अवस्थाहरू छ। यसले गर्दाखेरि त्यो कर्मचारीको आफ्नो भविष्य, आफ्ना सम्पूर्ण सन्ततिको भविष्य, आफ्नो परिवारको भविष्य पनि चाहिँ एउटा चाहिँ अन्धकारमा पुगिरहेका स्थितिहरू पनि छन्। र यदि अनियमितता गरेकोहरूलाई कुनै पनि हालतमा कानुनको कठाघारामा ल्याउनको लागि नेपाल राष्ट्र ब्याङ्क कटिबद्ध छ। ब्याङ्किङ कसुर ऐन यहाँहरूले हेरिरहनु भएको छ। त्यसमा परेपछि के हुन्छ त्यसको परिणति पनि यहाँहरूले चाहिँ बुझ्नुभएको छ। त्यसले गर्दा आज तपाईँहरूले इमान्दारितापूर्वक, वफादारितापूर्वक, कर्तव्यनिष्ठ र अनुशासित भएर काम गर्नुभयो भने तपाईँहरूको भोलिको भविष्य सुनिश्चित छ। तपाईँ यसबाट चाहिँ ग्रुम गर्दै जानुहुन्छ, ब्याङ्किङ प्रणालीमा तपाईँ चाहिँ उपल्लो दर्जामा पुग्नुहुन्छ, तपाईँको इज्जत आमद पनि बढ्छ। तर यदि तपाईँले काममा चुक्नुभयो भने तपाईँलाई राज्यले कानुनको छडी लगाउँछ। तपाईँलाई चाहिँ यो चाहिँ समाजमा शिर झुकाएर हिँड्नुपर्ने स्थितिहरू सिर्जना हुन्छ। त्यसकारण तपाईँहरूले बजारका घटना परिघटनाहरूलाई मध्यनजर गर्दै, कानुनको परिपालना गर्दै, राष्ट्र ब्याङ्कका निर्देशनहरूलाई परिपालना गर्दै आगामी दिनमा काम गर्नुहुनेछ। तपाईँको ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै सम्पूर्ण कर्मचारी मित्रहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। राष्ट्र योगदानमा जुन चाहिँ नि आर्थिक क्षेत्रको एउटा योगदान गर्ने क्रममा विकास ब्याङ्कले जुन योगदान गरिरहेको छ त्यो योगदान आगामी दिनमा अझ सशक्त ढङ्गले यहाँहरूले गर्नुहुनेछ भन्ने कुराहरू यहाँहरूबाट चाहिँ अपेक्षा गर्दै म मेरा शब्दहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
पूर्व सञ्चालकहरू, पूर्व कार्यकारी प्रमुखहरू, बैंकको हित तथा प्रगतिको लागि मार्गनिर्देशन गर्ने नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल धितोपत्र board, Nepal stock exchange limited, CDS and clearing limited, BOK capital limited, कर्जा सूचना केन्द्र लिमिटेड, विभिन्न बैंक तथा वित्तीय संस्थाहरू तथा अन्य सङ्घ संस्थाहरू, बैंकको उन्नतिमा अनवरत लागि पर्ने बैंकका सञ्चालकहरू, प्रमुख कार्यकारी अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू, सञ्चार जगत एवं शुभचिन्तक महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा हामी खुला हृदयका साथ संस्थागत विकासका मा कटिबद्ध भई लाग्नेछौँ र सम्पूर्ण ब्याङ्किङ सेवाहरू अझ गुणस्तरीय रूपमा उपलब्ध गराउन क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो यो अभिलाषा पुरा गर्नको लागि सबैको सरसहयोग र समन्वयको उच्च अपेक्षा राख्दै यस गरिमामय कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि लगायत यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिँदै उद्घाटन समारोह समापन भएको घोषणा गर्दछु।